कठुवाको
यो कठुवाको
पट्टीलाई चाहिँ कति बुवा?
हजुर।
यो पियर काँसको थाललाई चाहिँ कति? के खुकुरी भन्छ यसलाई?
भुते खुकुरी भन्छ सर।
सिरुपाते हो यो? ए हजुर, 3500को खुकुरी यो चाहिँ।
पत्रकार सर
अनि कतिको बेच्दै हुनुहुन्छ नि?
आज त
चामल त प्लास्टिक खान थाले हजुर।
चामल त हजुर।
अन्डा प्लास्टिक खाइरहेछ। पार्वती घरमै छोडेर आइयो, दुधको सेल नदिँदो रहेछ।
ल हजुर नमस्कार। हजुर कहाँदेखि ल्याउनु भयो नि हजुरहरूले? यतापट्टि चाहिँ उखु नै उखुको बजार छ एउटा क्षेत्र, यहाँ वल्लो छेउदेखि पल्लो छेउसम्म। कति मिठो गरिराख्नु भएको रहेछ त। कहाँदेखि ल्याउनु भएको हो नि?
यो मिर्चाबाट।
मिर्चैयाबाट। वाउ, कति झरिलो छ यो। यहाँनिर त्यो सेकुवा बन्दैछ, यति मिठो खाउँ खाउँ परेको। वाउ, दामी मिठो दालमोट हेर्दै खाउँ खाउँ परेको। सुन्तला पयलपुर देख्न सकिन्छ। कसरी हो भाइ सुन्तला? तपाईँहरूको हातको मेहनत है यो। यो डालो मैले रोजेँ, कति पर्यो यसलाई? दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर रावाबेसीको फाटहरू भएको ठाउँमा आइसकेका छौँ। आज माघे सङ्क्रान्तिको दिन, यहाँहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना पनि छ। र आज हामी रबुवा भन्ने ठाउँमा माघे सङ्क्रान्तिमा निकै नै ठुलो मेला लाग्ने गर्दछ। करिब 6-7 दिनसम्म निकै ठुलो मेला लाग्ने गर्दछ। र आज माघे सङ्क्रान्तिमा मेला लागेको दृश्यहरू हेर्नको लागि चाहिँ हामी रबुवातर्फ जाँदैछौँ। यतिखेर चाहिँ हामी यो रावाबेसीको निकै नै सुन्दर फाटहरू भएको ठाउँमा आइसकेका छौँ। अब यहाँबाट दुधकोसीको किनारै किनार केही अगाडि बढेपछि रबुवा बजार पुग्न सकिन्छ। रबुवा बजारमा यति बेला निकै नै भव्य मेला लागिरहेको दृश्यहरू हेर्नेछौँ। कहाँ कहाँदेखिका मानिसहरू आउनुभएको छ, के के लिएर आउनुभएको छ, सम्पूर्ण दृश्यहरू चाहिँ आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले पनि आजको भिडियो निकै नै रोचक हुनेवाला छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ लागौँ है त रबुवा बजारतर्फ। दर्शकवृन्द, अब चाहिँ हामी यहाँबाट मेला लाग्ने ठाउँतर्फ जाँदैछौँ। बाटो चाहिँ अफरोड रहेको छ, तल देख्न सक्नुहुन्छ। यही बाटोबाट जानुपर्ने हुन्छ। र यताबाट हामी आएको बाटो पनि पुरै अफरोड नै थियो, तर अर्को बाटोबाट पनि आउन सकिन्छ, बिजुलेबाट ओह्रालो झरेर। तर बिजुलेबाट आउँदा पनि बाटो चाहिँ अफरोड नै हो, लामीडाँडा विमानस्थल हुँदै आउन सकिन्छ। तर हामी चाहिँ आज यो रावाबेसीको सुन्दर फाटहरूलाई पनि कैद गर्ने भन्दै यताको बाटोबाट आइयो। रावाबेसीमा यतिखेर गहुँहरू छरिएको छ, हरियाली भएको दृश्य निकै नै सुन्दर छ। यो दृश्यलाई केही बेर अवलोकन गरौँ अनि हामी रबुवा मेलातर्फ जाँदैछौँ, माघे मेलातर्फ। दर्शकवृन्द, हामी यतिखेर यो दुधकोसी र रावा खोलाको सङ्गम स्थल भएको ठाउँमा आइसकेका छौँ। यतापट्टि तल देख्न सकिन्छ, यताबाट बगिरहेको रावा खोला रहेका छन् भने उताबाट आइरहेको दुधकोसी रहेका छन्। अनि यहाँबाट पारिपट्टिको भूभाग चाहिँ ओखलढुङ्गा जिल्लाको चिसङ्गुगढी गाउँपालिकाको भूभाग पर्दछ भने यता हामी भइरहेको भूभाग चाहिँ खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अन्तर्गत पर्ने भूभाग रहेको छ भने यता पारिपट्टिको भूभाग पनि खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अन्तर्गत पर्ने भूभाग नै रहेको छ। अब यहाँबाट हामी करिब 1 किलोमिटर अगाडि बढेपछि रबुवा बजार पुग्न सकिन्छ, जहाँ आज निकै नै भव्य मेला लागिरहेको छ। हामी त्यो दृश्यहरू पनि अवलोकन गर्नको लागि भनेर मेला लागेको ठाउँतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर रावाबेसी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको रबुवा बजारमा आइसकेका छौँ। अब म चाहिँ यहाँको स्थानीयवासी आदरणीय दाई बाबुराम जोशी हुनुहुन्छ हाम्रो साथमा। उहाँसँग यो मेलाको बारेमा अनि यो मकर किन नुहाइन्छ भन्ने बारेमा कुराकानीहरू गर्न गइरहेको छु। सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्कार, यहाँ पनि यहाँ दर्शकलाई नमस्कार।
हजुर, यो मकर, यो माघे सङ्क्रान्तिमा यहाँ निकै विशाल मेला पनि लाग्छ अनि खास गरी यहाँ यो दुधकोसीमा मकर नुहाइन्छ, यो विषयमा अलिकति जानकारी गराइदिनु, मकर किन नुहाइन्छ भन्ने विषयमा।
यो परापूर्वकालदेखि यो मकर नुहाउने प्रस्ता चलिआएको रहेछ। यो चाहिँ मकर नुहाउनुको अर्थ चाहिँ यो धार्मिक धर्म सम्बन्धी पनि भएको हुनाले यसलाई चाहिँ यो मकर नुहाउनुको मेन उद्देश्य चाहिँ यो पवित्र भूमिमा मकर नुहायो भने पार स्वर्ग गइन्छ र आफ्नो शरीरको लागि पनि एकदम राम्रो राम्रो हुने र यो चाहिँ पार तरिन्छ। यहाँ चाहिँ यो तपोभूमिमा चाहिँ मकर नुहायो भने पार तरिन्छ भन्ने उद्देश्यले यहाँ परम्परागत मकर नुहाउने चलन भइरहेछ, लागिरहेको छ।
हुन्छ, भनेपछि यो दुधकोसीमा चाहिँ मकर नुहाउँदा अब एउटा पार तरिन्छ भन्ने उद्देश्यले नुहाइन्छ। अनि खास गरी मकर नुहाएर अनि यहाँ मेला भर्ने प्रचलन पनि छ।
मेला भर्ने प्रचलन छ।
अब हजुरलाई जानकारी गराइदिनु भएको धेरै धन्यवाद छ। अब हामी मेलातर्फ नै गएर त्यहाँको दृश्यहरू हेर्नेछौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई है।
हस्, हामी यति बेला यो रावाबेसी गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर रबुवा बजारमा आइसकेका छौँ। दुधकोसीको किनारमा अवस्थित रबुवा बजार निकै सुन्दर छ। यहाँ व्यापार व्यवसायहरू प्रशस्तै हुने गर्दछ। खास गरी खोटाङ जिल्ला, ओखलढुङ्गा जिल्ला तथा सोलुखुम्बु जिल्लाका समेत मानिसहरू चाहिँ यहाँ सामानहरू किनमेल गर्न आउँदछन्। यहाँबाट पक्की पुलको व्यवस्था नभएको कारणले यो झोलुङ्गे पुल तरेर ओखलढुङ्गा जिल्ला प्रवेश गरी ओखलढुङ्गा बजार हुँदै सोलु तथा काठमाडौँतर्फ पनि जान सकिन्छ। यहाँ चाहिँ पक्की पुल छैन। अब पक्की पुल किन नबनेको भन्ने विषयमा जानकारी गराउनु पर्दा चाहिँ यो रबुवा बजार चाहिँ दुधकोसी जलाशययुक्त जलविद्युत आयोजनाको ड्याम निर्माण भएपछि डुबानमा पर्दैछ, जसले गर्दा यहाँ पक्की पुल निर्माण भएको छैन। यो सबै बजार अब केही समयपछि डुबानमा पर्नेवाला छ, जसले गर्दा यहाँ पक्की पुल निर्माण भएको छैन। हाम्रो यता साउजी हुनुहुन्छ। ए साउजी हजुर नमस्कार है।
नमस्कार नमस्कार।
व्यापार के कस्तो हुँदैछ आज?
हुँदैछ यार, हुँदैछ।
मेला कस्तो छ अलिकति बताइदिनु न मेलाको बारेमा।
मेला म हेर्न जान भ्याएको छैन अनि।
हो र, यहाँ व्यापार गर्दा नभ्याउने तपाईँ?
हो।
ल ठिक छ। अब म चाहिँ मेलातर्फ आएको, त्यतैतर्फ लागेँ है त। तपाईँको व्यापार राम्रो होस्, शुभकामना। अब चाहिँ हामी मुख्य बजार क्षेत्रतर्फ जाँदैछौँ, जहाँ मेला लाग्छ, माघे मेला। खास गरी दुधकोसीमा मकर नुहाउन मानिसहरू प्राय आउने गर्नुहुन्छ अनि यहाँ मेला पनि विशाल लाग्छ। 5-6 दिनसम्म मेला लाग्ने गर्दछ र यहाँ चाहिँ नेपालभरिकै धेरै मानिसहरू आउने गर्नुहुन्छ। ओखलढुङ्गा जिल्ला, सोलुखुम्बु जिल्ला, खोटाङ जिल्ला, उदयपुर जिल्ला लगायतका विभिन्न ठाउँबाट मानिसहरू मेला भर्न आउनुहुन्छ भने नेपालकै विभिन्न ठाउँबाट व्यापार गर्न चाहिँ व्यापारीहरू आउने गर्नुहुन्छ। यो चाहिँ सुर्ती किन्नेको भिडभाड हो। सुर्ती कहाँबाट ल्याउनु भएको हजुरले?
हल्दी चुवाचुक नगरपालिका सल्ले 9बाट हजुर।
हलेसीबाट ल्याउनु भएको। भिड छ त सुर्ती किन्ने त?
होइन, अब लानुहुन्छ कि लानुहुन्न, भिड चाहिँ छ होइन, कोही हेर्ने पनि हुन्छ, रहर पनि हुन्छ हजुरले यस्तै होइन,
भिड चाहिँ छ होइन, बिक्री भइरहेछ।
फाटाफुटा भइरहेछ हजुर।
हजुर हजुर, हलेसीको सुर्ती सस्तो पनि हुन्छ नि त, त्यसले गर्दा पनि।
सस्तै दिएको छ हजुर, आफ्नो खेतीको सुर्ती।
हजुर हजुर, ल ठिक छ। अब सुर्तीमा भिडभाड देखिहाल्यो, अब अगाडि बढ्दैछौँ हामी। भाइ यो गाग्री चाहिँ किन पानी बोकेको हो?
हजुर,
कहाँ राखेको छ भाइले चाहिँ मेला?
अलिक पतिर छ
के राखेको छौ खास भनिदेऊ त।
पानीपुरी चटपटी मोमोहरू छ।
अहिले मलाई पानीपुरी फ्रीमा खुवाउनुपर्छ है, यत्रो भिडियो खिचिदिरहेको छु।
हस् हस्
कहाँबाट आएको भाइ चाहिँ?
अरे हजुर
पोखरी भनेको ओखलढुङ्गा? ए ल ठिक छ, ओके भाइ। ल यतापट्टि औषधि पसल, जडीबुटी पसल, सङ्खुवा सभाको जडीबुटी होइन?
हस्।
हजुर
कतिको बेच्दै हुनुहुन्छ?
हजुर, म
कतिको बेच्दै हुनुहुन्छ? मान्छेको त घुइँचो देखिन्छ। हजुर,
माछीको अलिअलि बेच्दैछु हो, 100-150 200-300।
ए 100-150। कहिलेबाट राख्न सुरु गर्नुभयो?
हजुर,
कहिलेबाट राख्न सुरु गर्नुभयो?
यहाँ रम्बो त सालै पछि हो।
हजुर
म त यो रम्बो मेलालाई खुसी भएर चाहिँ यहाँ त एकदम मेला राम्रो लाग्छ भनेर आएको।
हजुर, मेला लाग्न। हजुर,
मेरो घर चाहिँ सङ्घसभा हो।
सङ्खुवा सभा मलाई थाहा छ नि, हजुरको घर सङ्खुवा सभा भनेर।
हजुर,
जडीबुटीहरू के के ल्याउनु भएको छ त?
यो लडेको भाँचेको मर्केको जिउ दुखेको सबै।
हजुर, ए अब अहिले भाँचिएको चाहिँ मैले किन्छु ल, मेरो मम्मीको हात भाँचिएको छ अहिले फर्किँदाखेरि।
हस् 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 हस्।
हस् हस्, ओके ओके। ल सङ्खुवा सभाबाट जडीबुटी लिएर आउनुभएको दाइसँग पनि गफगाफ गरियो। अब हामी बजार क्षेत्रतर्फ प्रस्थान गर्दैछौँ। यतापट्टि पनि सुर्तीहरू बेच्न राखिएको छ। हलेसीको सुर्ती है हजुर? तपाईँको मङ्गलटार कि कहाँ?
मेरो सल्ले हतियार।
सल्ले, हलेसी सल्ले के भन्छ कसले, लाउमाया बलले होइन?
हजुर हजुर।
सुर्ती कतिको बेच्दै हुनुहुन्छ?
सुर्ती यस्तै छ, 1200-1500 भित्र छ।
मेलामा मानिसहरूको कतिको भिडभाड छ?
ठिक छ,
ठिक छ, अब हामी त्यतै गएर हेर्छौँ। हुन्छ हस्।
अब म सुर्ती खाँदिनँ, नभए किनिदिन्थेँ। हस् हस्। यहाँ चाहिँ के के हो नि यस्तो मसलाको आइटम?
मसला।
कहाँबाट ल्याउनु भएको नि हजुरले?
काठमाडौँबाट।
काठमाडौँदेखि आउनुभएको। रबुवामा मेला लाग्छ भन्ने थाहा थियो?
मेला लाग्छ, ओखलढुङ्गा आएको, मेला लाग्छ भनेर।
विगतका वर्षहरूमा पनि आउनुहुन्थ्यो कि यो साल मात्रै फर्स्टचोटि आउनुभएको?
होइन, आज फर्स्टचोटि मात्रै हो।
कस्तो अनुभव भइरहेछ त? व्यापार कस्तो भइरहेछ?
है, व्यापार यहाँ भर्खर सुरु हुँदैछ।
भर्खर सुरु हुँदैछ। आज मुख्य माघे सङ्क्रान्ति होइन, मकर नुहाउनै व्यस्त छन् मानिस अहिले त।
सुरु मान्छे व्यस्त छ, अलिक चलपल छ।
हजुर हुन्छ, ल राम्रो बेच्नु होला है, हजुरलाई शुभकामना छ।
भरे आउँछ मेरो उसमा।
हस्। काठमाडौँदेखि पनि व्यापार व्यवसाय लिएर आउने महानुभावहरू हामीले देख्यौँ। अब यो चाहिँ खुसीको कुरा पनि हो, यति टाढा टाढादेखि रबुवामा मेला लाग्छ भनेर चाहिँ मानिसहरू आउने गर्नुहुन्छ। यहाँनिर चाहिँ ग्यामरा उखुको पुरै ग्याङ छ। ग्यामरा उखु है हजुर। वाउ, कति धेरै हो यो उखु त। दाइले कहाँबाट ल्याउनु भएको? खार्पाबाट होइन? कतिको बेच्दै हुनुहुन्छ दाइ?
छैन, बिक्री भएको छैन।
अहिले भर्खर त मेला लाग्न सुरु हुँदैछ होइन? यतापट्टि त पुरै उखु नै उखुको उ रहेछ नि त, सबै उखु नै उखु। अनि एउटा घनुलाई कति पर्छ?
40-50।
40-50मै आउँछ। सस्तो रहेछ त नि। ग्यामरा उखु त औषधि पनि हुन्छ। तपाईँले पनि उखु नै लिएर आउनुभएको खार्पाबाटै?
होइन, मेरो भोरले
भोर्लेनीबाट भनेको खार्पाभन्दा पारिपट्टि। हजुर, ए ल ठिक छ। यतापट्टि उखु नै उखु, उखु नै उखु देख्न सकिन्छ। एउटा लाइन चाहिँ पुरै उखु नै उखु छ। वाउ, कति राम्रो गरी मिलाएर राखेको छ उखु पनि, सबै उखु।
सबै देखिनु हजुर, हामी खाने भनेबाट हजुर।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको बुवाहरू? खानी भन्ज्याङबाट, ओखलढुङ्गाबाट।
हजुर,
मेला भर्न आउनुभएको कि के लिएर आउनु भएको छ?
हिँडेर
होइन, के लिएर आउनुभएको?
यो केही पनि छैन हजुर। हामी अब गएछ बजार हेर्नु हेर्नु रमित हेर्नु हजुर।
मेला भर्न मात्रै आउनुभएको? रमित हेर्न रमाइलो लाग्छ नि त होइन?
हजुर हजुर, खाने भनेको
ए तपाईँ पनि खानी भन्ज्याङबाट? हस् हुन्छ, हस्, रमाइलो लागिरहेछ।
होइन, एकदम ठिकै छ हजुर।
ल ल ल। यहाँनिर चाहिँ हाम्रो दाईको ठेकीहरू छ होइन?
11,000,
यसको 11,000। हजुर, अनि यसको
यसको 5,000, अनि जोडीको 6-6 हजार।
5,000, 6-6 हजार। हजुर, अनि यो कठुवाको
यो कोठाको दिँदाखेरि 1500मा चाहिँ हो।
1500 मात्रै।
हजुर, जोडी आफ्नै हातले बनाएको, पानीबाट काटेर किनेर दारको।
हजुरले यो आफ्नै हातले, आफ्नै हातको सिप हो। अनि यो दारकै हो? दारको हो यो? ओहो, यो कति 5 पाथे हो यो?
ल 4.5 जाने, 4.5 5 चारमा 11,000।
हजुर, 4.5 पाथे ठेको। यसको कति हजार अरे? 11,000को ठेको। वाह, शुद्ध दारको।
हजुर, शुद्ध।
ल ठिक छ बुवा, एकदमै मेहनती हुनुहुँदो रहेछ।
अनि यी हेरी हेरिकन।
आफ्नै हातले यति सुन्दर सुन्दर कलाहरू बनाएर ल्याउनु भएको छ, खुसी लाग्यो हजुर। अब चाहिँ म दर्शकवृन्द मुख्य बजार क्षेत्रतर्फ प्रवेश गरिसकेको छु। बजारमा मानिसहरूको घुइँचो देख्न सकिन्छ। यतापट्टि नाङ्ला डालाको पसलहरू पनि रहेको छ। नाङ्ला डालाको मालिक चाहिँ हुनुहुन्न यहाँ। अनि यतापट्टि हाम्रो दाइले के लिएर आउनुभएको? नमस्ते दाइ, नमस्ते। के लिएर आउनु भएको छ?
मान्द्रो मान्द्रो
हजुर, मान्द्रो। कसरी बेच्दै हुनुहुन्छ यो?
800 रुपियाँ हजार।
800 800-900 रुपियाँ गोटा। आफ्नै हातको कला हो यो। हजुरको घर त आउँछु होइन?
हजुर हजुर, म चिनिसकेँ, म पनि चिनिसकेको छु।
हजुरलाई त म राम्ररी चिन्छु नि त। हजुर हजुर, ल ठिक छ। कतिवटा बेच्नुभयो कि बेच्नु भएको छैन?
बेचेको छु नि, दुईवटा चाहिँ माथि छ नि, दुईवटा माथि गाउँमा।
ए ए ए ल, राम्रो व्यापार गर्नु होला दाइ। हस्। यहाँनिर चाहिँ सुन्तला पयलपुर देख्न सकिन्छ। कसरी हो भाइ सुन्तला?
20को 3, 20को 4, 5 रुपियाँ,
कुन चाहिँ 20को 3?
20को 3 त हो।
यो चाहिँ 20को 3, 20को 4 चाहिँ?
हजुर, 20को 4 यो, 20को 8।
ए यो चाहिँ 20को 4, त्यो 20को 8। ए दाना हेरी हेरी केजीको हिसाबले चाहिँ छैन।
दाम केजीको हिसाबले यो 120, यो 100, तोता 70ले नै दिइन्छ।
ए कहाँदेखि ल्याउनु भएको त तपाईँले?
यो चिसङगढी माथि द्वार्नी खरिया।
चिसङ्गुगढीको सुन्तला हो, ओखलढुङ्गाको सुन्तला, खोटाङको रबुवाघाटमा होइन?
हजुर।
ल ठिक छ। तपाईँले पनि सुन्तलै लिएर आउनुभएको? ए ओखलढुङ्गा चिसङ्गुगढीबाटै। ए कतिको बेच्दै हुनुहुन्छ नि बुवा? अलिअलि बेच्दै हुनुहुन्छ। ठिक छ, बिस्तारै भर्खर त मेला लाग्न सुरु हुँदैछ होइन? हुन्छ हस्। ए मेरो भीमेन्पा काका हो वा, नमस्कार।
हजुर, ओहो मेरो पत्रकार सर, धन्य छ, धन्य छ, धन्य छ।
अनि कतिको बेच्दै हुनुहुन्छ नि?
लाखै आज त 10,000 भन्दा भएको छैन गुरु, भएकै छैन आज।
10,000 भन्दा भएकै छैन। हुन्छ नि त अब बिस्तारै होइन?
हो खासै हो भीमपाको
यो त कति धेरै लिएर आउनुभएछ नि यसपालि त।
आएको छ नि, अब बजार लाग्दैछ, म गर्दैछु गुरु, भीमपाले गर्ने कुरा छ।
हजुर हजुर, यो चिटिक्क परेको, हजुर हजुर, यो चिटिक्क परेको डालालाई चाहिँ कतिमा बेच्नुहुन्छ?
हजुर, अब यो त मैले 400मा बेचेको छु गुरु।
हजुर 400।
हजुर, 400।
अनि यो मान्द्रो
मान्द्रो त 500, 600, 700मा बेच्दैछु गुरु।
ए हजुर हजुर, ल ठिक छ भीमेम्पा, राम्ररी व्यापार गर्नु होला, हजुरलाई शुभकामना छ।
कुरा त्यसो छ है। अनि मेरो गुरु यो पनि छ, सोली पनि छ मेरो गुरु।
यो सोली चाहिँ कति?
सोली मैले 2000मा 2200मा बेच्दैछु,
ए यो चाहिँ 2200 2000।
2200।
कतिवटा बेच्नुभयो त?
अब मैले चाहिँ एक पिसभन्दा बेचेको छुइनँ गुरु आज।
एक पिसभन्दा। ए अब व्यापार हुन्छ नि त बिस्तारै, माहौल तात्दैछ होइन?
अब व्यापार हुने कुरा छ गुरु। ल गुरु, ल है, ल है।
हस् ल, राम्रो बेच्नु होला। हस् ल। यतापट्टि चाहिँ कपडा पसलहरू, जुन रेडिमेड कपडा पसलहरू प्रशस्तै रहेका छन्। यहाँनिर चाहिँ जेरी कटारीबाट हो, हलेसीबाटै आउनुभएको? ओहो, कति मिठो मिठो बनाएर राख्नु भएको रहेछ, खाउँ खाउँ परेको। एक दुई पिस चाहिँ खाइदिनु पर्ला अब बसेर, एकछिन घुमेर आएर है त। हस्, वाउ, क्या मिठो गरी बनाउनु भएको।
गुड छ गुड, एकदम। कहाँबाट आउनुभएको?
म दिक्तेलबाट हो।
ल ल, गुड छ।
कति मिठो जेरी हो, रातो कलरको, खाउँ खाउँ परेको। झोला कसरी हो सर?
सबै हेरी हेरी हो।
हेरी हेरी। कहाँबाट ल्याउनु भएको हजुरले?
त्यो सर्लाहीबाट, लालबन्दीबाट।
सर्लाहीदेखि आउनुभएको? वा, अनि यहाँ रबुवामा मेला लाग्छ भन्ने हजुरलाई थाहा थियो? विगतमा पनि आउनुहुन्थ्यो?
सधैँचोटि आउँछु।
ए, व्यापार कस्तो हुँदैछ त योचोटि?
ठिकैठाक हो।
ठिकठाकै छ। अनि उदयपुरको त्रिवेणी मेला जानुहुन्न?
त्रिवेणी मेला जाने यहाँबाट।
यहाँ राम्रो, ए यहाँ सकेर जानुहुन्छ? यहाँ राम्रो व्यापार छ नि त होइन? हजुर, ल राम्रो व्यापार गर्नु ल। सर्लाहीदेखि आउनु भएको रहेछ, शुभकामना छ हजुरलाई। ल, सर्लाहीको लालबन्दीबाट पनि यहाँ व्यापार लिएर आउनुभएको देख्न सकिन्छ। धेरै टाढा टाढाबाट मानिसहरू व्यापार लिएर आउने गर्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ अब 4 दिन 5 दिनसम्म चाहिँ मेला लाग्छ। अनि यहाँको व्यापार चाहिँ राम्रो पनि हुने भएको कारणले धेरै टाढाबाट पनि आउनुहुन्छ। दिदीलाई चाहिँ नमस्कार गर्न चाहेँ।
नमस्कार।
चटपटे व्यापार गर्दै हुनुहुन्छ, कहाँबाट हो हजुरको?
हजुर, यो यता चिसुङको गढीबाट।
चिसङ्गो गढीबाट। चटपटे कतिको बेच्नुभयो त बिहानदेखि?
हल्का थोरै।
थोरै बेच्नुभयो।
हजुर, भर्खर सुरु हुँदैछ।
अब बिस्तारै अलिक घाम चर्किएपछि चाहिँ मान्छेलाई चटपटे खाउँ खाउँ हुन्छ नि त होइन?
हजुर, भर्खर सुरु हुँदै बनी हुँदैछ भनौँ न। बिहान आउँछ आउँछ जतिको भनौँ न।
5 रुपियाँको पनि आउँछ? आउँदैन होला, मलाई मात्रै भनिदिनु भएको होला होइन? ल ठिक छ, राम्रो व्यापार गर्नु होला, हस्, शुभकामना छ। यतापट्टि बदम आएछ, खाउँ खाउँ परेको। अर्खौलेको बदम हो?
होइन, यो लामी डाँडाको
लामी डाँडाको बदम।
यो भनेपछि 80 रुपियाँ कुरुवा रहेछ।
वा, 80 रुपियाँ कुरुवा।
हजुर, मैले किने 2 कुरुवा।
कसरी हो भनिदिनु त?
70 कुराले बेच्ने गरेको छु।
70 रुपियाँ कुरुवा, लामी डाँडाको बदम, रातो माटोमा फलेको रातो बदम होइन?
हजुर,
ल ठिक छ। कति कुरुवा बेच्नुभयो सर बिहानदेखि?
मैले बेचेँ होला त्यस्तो 15-20 कुरा जति।
ए भइगयो त, लामी डाँडा भने त यहीँ माथि नजिकै त हो। हस्, अझै यो सकेर अझै बेच्नु होला है। हस्। अब चाहिँ यहाँनिर हाम्रो दाई र हाम्रो काकाले खुकुरीहरू लिएर आउनुहुन्छ। काका नमस्कार। अनि तपाईँ त बसै गएँ भन्नुहुन्थ्यो त, फेरि यतै हुनुहुन्छ त?
होइन, उतैबाट आएको सर, म के आउनु हो।
मधेसदेखि नै आउनुभएको? वा, अनि व्यापार कस्तो हुँदैछ?
व्यापार भर्खरै हुँदैछ सर, अलि हुँदैछ।
अलिअलि हुँदैछ। अहिले हजुरकोमा महँगो खालको खुकुरी चाहिँ कुन छ अलिकति देखाइदिनु न।
महँगो खालको खुकुरी
यो कुन सिरुपाते हो यो?
सिरपा चाहिँ 3500 छ यसको।
ए हजुर, 3500को खुकुरी यो चाहिँ। सिरुपाते खुकुरीमा ला छ कि छैन देखाइदिनु त।
छ हजुर
ए ल ठिक छ, दाबसहित 3500। यो हजुरको हातकै कला हो, तपाईँको हातको सिर्जना।
हो, रातको होला
अनि यता सर चाहिँ कहाँबाट आउनुभएको?
नेर्पाबाट आएको।
नेर्पाबाट। नेर्पा भनेपछि त हाम्रो वारिपारि रहेछ त, म दिक्तेलको, तपाईँ नेर्पाको, र पनि चिनजान छैन किन यस्तो हो। अनि व्यापार कस्तो हुँदैछ भनिदिनु न।
भर्खर हिजो आएको, अब हुन्छ होला।
अलिअलि हुन्छ होइन? अब हुन्छ भनेरै आइएको छ। हस् ल, राम्रो व्यापार गर्नु होला। बुवालाई पनि शुभकामना। त्यत्रो तराईदेखि आउनु भएको छ मेलालाई, वर्षै पछि आउनुहुन्छ, छुटाउनुहुन्न।
सालन्ने आउँछु हजुर, सालन्ने आउँछु, यहाँ आउँछु।
हजुर, यो त राम्रो कुरा हो नि त। हस् हस्, हजुर हजुर,
पहिले घर चाहिँ मेरो नेर्पा हो, नेर्पै हो।
नेर्पा नै हो, पछि बसै जानुभयो र पनि आफ्नो गाउँठाउँलाई माया मार्न सकिएन, बेला बेला आउने गर्नुहुन्छ, यो त राम्रो कुरा हो नि त।
पछि बसै गएँ। म आउँदैछु, आउँदैछु। राम्रो कुरा।
हजुर हजुर। यहाँनिर चाहिँ रुम्जाटारको राडी जस्तो छ, रुम्जाटारकै हो?
होइन, खोटाङकै हो।
मैले गेस गरेको मिलेन, चाप खर्कको हो।
हजुर,
अनि कसरी बेच्नुहुन्छ भनिदिनु न बहिनीहरू,
5000 4000।
तपाईँहरूको हातको मेहनत है यो। 4000 5000 त नर्मलै हो नि, कति दुःख गर्नुपर्छ उन कलेक्सन गर्नदेखि लिएर बुन्नदेखि लिएर होइन। चाप खर्कबाट आउनु भएको छ। यता अर्को दिदी कहाँबाट आउनुभएको?
हामी चाहिँ बुइपाबाट आएको छ।
बुइपाबाट। त्यो एकजना बुइपाको बाजे उता मयुतिर भेडा चराउनुहुन्छ नि, उहाँहरूकै तपाईँहरू रिलेसन हो?
हजुर, हाम्रो मामाहरू पर्नु।
के पर्नुहुन्छ? मामाहरू। ए हजुर, उहाँहरूसँग पनि म खुब हिँडिरहेको छु क्या भिडियो खिच्न उता मयुङतिर, त्यो राम्रो राम्रो ठाउँतिर।
हजुर,
अहिले त बाहरू तलै आउनुभयो होला है।
बुइपै आउनु भएको छ अहिले चाहिँ।
अनि हजुरले राडी कतिवटा ल्याउनु भएको छ?
मैले 18-19 ल्याएको सर, हेर्नु न, एउटा बिक्री भएन, दुःख गर्यो, दुःख मात्रै हो।
होइन, अब आज हुन्छ नि त, मेन मेला लाग्ने त आज हो नि त।
आज र त सोधा त सर यतिखेर त सक्नु आँट्यो के, यसपालि त चलेकै छैन।
ए हजुर, चलेको छैन, अब चल्छ आशा गरौँ। र तपाईँको व्यापार होस्, बिक्री होस्, शुभकामना मेरो तर्फबाट पनि। हस् हस्। यतापट्टि चाहिँ एकजना बुवाले मान्द्रो लिएर आउनु भएको छ। मान्द्रो कहाँबाट ल्याउनु भएको?
मान्द्रो हजुर, हाम्रो रुमुङ नुनथला खोटाङ यस्तै हो।
रुबुङतिरबाट।
हजुर हजुर, यो 900 1000 रुपियाँ पर्छ, यस्तै पर्छ, आफैले बनाएको।
कति रुपियाँ गोटा बेच्नुहुन्छ नि? ए हजुरहरूले आफैले बनाउनु भएको? 900 1000ले बेच्नुहुन्छ। अहिले कतिवटा बेच्नुभयो?
तर बिक्री हुँदा चाहिँ 500 भन्दा भएको छैन है, फेरि
ए 500को भन्दा भएको छैन, अहिले व्यापार भएकै छैन।
व्यापार भएकै छैन।
मान्द्रोको अलावा के के ल्याउनु भएको छ?
मालो डालो छ, नाङ्लो छ,
ए नाङ्लो डालो चाहिँ बिक्री भयो होला होइन?
अलि हुँदैछ।
ए अब यो मान्द्रोको पनि लोप हुन थालिसक्यो, अब मान्छेले।
यो त कृत्रिम प्राकृतिक नै सकियो, अब कृत्रिम चाहिँ हुन्छ अब।
हजुर हजुर, अब यो प्लास्टिकको मान्द्रो आउन थालिसक्यो होइन, यसले गर्दा तपाईँहरूको हातको कलालाई पनि अलिकति घाटा भइरहेको छ।
त्यही त। हजुर, तपाईँले भिडियो गरिरहनु भएको छ, यो भिडियोको मात्रै अलावा यसको चाहिँ ऊ पनि गर्नु पर्यो के।
प्रचार गर्नकै लागि गरेको हो मैले।
हो,
अब हामीले चाहिँ यो मान्द्रोहरूलाई लोप हुन नदिनको लागि किनेर लैजाउँ भन्ने कामना पनि छ मेरो तर्फबाट।
तपाईँले फोटो मात्रै खिच्नुहुन्छ, यो गर्ने मान्छे छैन होइन?
र बिक्री हुँदैछ अलिअलि त, रबुवातिर त हुन्छ।
अलिअलि हुँदैछ, अलिअलि हुँदैछ।
अब मुख्य बजार क्षेत्रतर्फ चाहिँ मानिसहरूले प्लास्टिकको मान्द्रो, प्लास्टिकको भाँडा, प्लास्टिकको कुरा बढी प्रयोग गर्न थालेर बिक्री छैन।
भाँडा भाँडै खान्छ नि, चामल त प्लास्टिक खान्छ नि हजुर, अन्डा प्लास्टिक खाइरहेछ।
चामल त हजुर अहिले गाउँघरमा चाहिँ अलिअलि छ यसको व्यापार होइन।
छ खरै छ।
हस्, व्यापार राम्रो गर्नुलाई शुभकामना छ हजुरहरूलाई।
हस् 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 हस्,
हस्, यतापट्टि पनि मान्द्रो व्यापार भइरहेको छ।
व्यापार भइरहेछ।
हजुर, यतापट्टि मान्द्राको क्षेत्र रहेको छ, नाङ्ला डाला मान्द्रा।
ग्राहक चाहिँ नपाइरहेका छौँ हामी चाहिँ।
हजुर, ग्राहक पाउन गाह्रो भयो होइन।
दुरुक्कै दुरुक्कै।
अनि बाजे नमस्कार।
नमस्कार साहेब, मेरो नमस्कार।
अनि आज म दिक्तेलबाटै आइहालेँ नि।
कहाँबाट आइपुग्नुभयो तपाईँ?
अनि आज के लिएर आउनु भएको छ?
आज यी नाङ्लो मान्द्रो ल्याएको बेच्दैछौँ, झन्डै 10,000 त बेचिसकियो।
ए हजुर हजुर, हलेसीमा कति बेच्नुभयो अस्ति?
हलेसीमा 1.5 लाखको।
1.5 लाखको व्यापार गर्नु हो?
त्यहाँ शिवजीले अलिक दियो नि त, पार्वतीले, शिवजी र पार्वतीले अलिक सहयोग गर्यो।
शिवजीले दियो, अलिक सहयोग दियो।
यहाँ त छैन रहेछ शिवजी पार्वती पनि।
यहाँ दुधकोसी छन् नि त।
दुधकोसी छ,
हजुर,
पार्वती घरमै छोडेर आइयो, दुधकोसीले लगिदिँदो रहेछ पैसा।
ल ठिक छ, व्यापार गर्नु होला राम्ररी, शुभकामना छ हजुरलाई।
ल ल ल ल ल ल, बाई बाई, फेरि भेटौँ ल।
हस् हस्। यतापट्टि प्राय नाङ्ला डाला मान्द्राहरूको चाहिँ व्यापार छ। हजुर ल हजुर नमस्कार। हजुर कहाँदेखि ल्याउनु भयो नि हजुरहरूले? नुनथला खाम्लाबाट। हजुरहरूको हातकै सिप हो यो। एकदमै एकदमै खुसी लाग्यो। अनि नाङ्ला डाला कति कतिले बेच्दै हुनुहुन्छ, कतिको बेच्दै हुनुहुन्छ? जस्तो यो डालो मैले रोजेँ, कति पर्यो यसलाई? 600 रुपियाँ पर्यो। मैले किने भन्दा छुट गरिदिनुहुन्छ होला नि, पत्रकारलाई त छुट गर्नु पर्यो नि होइन? ठिक छ होइन, मैले सोधेको मात्रै हो। हजुरहरूको राम्रो व्यापार होस्, शुभकामना। फेरि नुनथला त हाम्रो आफ्नै दाजुभाइ पनि हुनुहुन्छ, छिमेकी, म पनि दिक्तेलको हो। अब तपाईँहरूको व्यापार राम्रो होस्, शुभकामना छ। हस्, अनि खास गरी हजुरहरूको हातको सिप यति सुन्दर छ, यसको लागि पनि तपाईँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हस् हस् हस्। यहाँनिर चाहिँ सिद्राको व्यापार छ। ए हजुर नमस्कार है, कहाँदेखि पो आउनुभएको हजुर?
दाजुको नमस्कार। सर्लाही हजुर,
सर्लाहीबाट, लालबन्दीबाट हो।
हो,
अनि सिद्राको व्यापार कस्तो हुँदैछ?
राम्रै छ।
राम्रै छ। सिद्रा अलिक यहाँ अनौठो पनि हो नि त, अरू सामानहरू जस्तो सिद्रा हतपति पाउँदैन।
सिद्रा पनि छ, खेलाउना पनि छ।
ए खेलौनाहरू पनि ल्याउनु भएको छ।
हजुर,
व्यापार राम्रै छ, सन्तुष्ट हुनुहुन्छ? ए ओके ल। मैले उखुदेखि लिएर नाङ्ला डाला मान्द्रा सिद्रासम्मको व्यापारहरू हेरिसकेँ। अब म यता मुख्य बजार क्षेत्रतर्फ प्रस्थान गर्दैछु। के के छ त बजारमा, अन्य कुराहरू कहाँ कहाँबाट मानिसहरू आउनु भएको छ सबै बुझ्नको लागि त्यतातर्फ जाँदैछु। र यतिखेर चाहिँ मानिसहरूको भिडभाड निकै बढिसकेको अवस्था छ, घुइँचो देख्न सकिन्छ।
कता गयो त फेरि?
अब यहाँबाट निकै परसम्म बजारै बजार छ। हजुरहरूले के लिएर आउनुभयो? हलेसीको सुर्ती कतिको बिक्री हुँदैछ? ए हजुरको पनि छ। कतिको बेच्दै हुनुहुन्छ भनिदिनु न अलिकति। सकिन आँटो। अनि कसैको त व्यापारै भएन भन्नुहुन्छ,
अब हुन्छ नि, बिस्तारै बजार लाग्दैछ।
लाग्दैछ भर्खर होइन? तपाईँहरूलाई राम्रै भइरहेछ, हलेसीदेखि आएकोमा गुनासो छैन। हजुर ओके, यस्तो पो हुनुपर्छ त मान्छे त होइन?
यता चाहिँ बलुनहरू बेच्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि आउनुभएको?
म सर्लाहीबाट।
लालबन्दीबाट।
हजुर, सर्लाही लालबन्दीबाट।
ए, खेलाउनाहरू लिएर आउनु भएको छ।
हजुर, खेलौनाहरू ल्याएको छौँ।
ए, कतिको व्यापार हुँदैछ नि?
व्यापार अब धमाधम।
धमाधम छ। त्यस्तो त फेरि केटाकेटीहरूले खुब मन पराउँछन्, अनि मेलामा केटाकेटीहरू बढी पनि आएका हुन्छन् होइन?
केटाकेटीलाई मन पराउँछ।
त्यो बेलुनलाई चाहिँ कतिमा बेच्नुहुन्छ?
यसलाई 15 रुपियाँ।
15 रुपियाँ मात्रै। ल ठिक छ। ल यहाँ चाहिँ एकदमै मिठो दालमोट छ। कहाँदेखि ल्याउनु भएको दिदीले? दिदी कहाँदेखि ल्याउनु भएको दालमोट?
कटारी भने
कटारीबाट। वाउ, अनि कति रुपियाँ यो आधी केजीको पोका हो?
100को पोका।
100 रुपियाँको एक पोका। वाउ, कति मिठो खाउँ खाउँ परेको देखिरहेछ। कटारीबाट दालमोट लिएर आउनु भएको रहेछ दिदीले, मिठो दालमोट हेर्दै खाउँ खाउँ परेको। यतापट्टि जेरी पुरी समोसा, वाउ कति मिठो हौ, रातो खाउँ खाउँ परेको। जेरी पाक्दैछ यहाँ चाहिँ। वाउ, म चाहिँ रबुवाको माघे मेलामा छु अनि यतिखेर चाहिँ यहाँ जेरी एकदमै मिठो खाउँ खाउँ परेको बनाउनु भएको छ। दिदी मलाई दुईवटा जेरी दिनुहोस् न, मलाई पनि खाइदिन मन लाग्यो। अब खाएर चाहिँ अनि यता बजारतर्फ जानेछु। त जेरी आयो है, अब चाहिँ म खान लागिरहेको छु। कस्तो छ त यहाँको जेरीको स्वाद चाखेर अनि बताउनेछु तपाईँहरूलाई। वाउ, कति झरिलो छ यो, बिहानै खाली पेटमा गुलियो भयो।
यो चिनी हालेको हो,
वाउ,
जेरीमा चिनी हाल्छ, त्यसमा केमिकल हाल्छ।
हजुरहरू चाहिँ कहाँदेखि आउनु भएको?
हामी सर्लाहीबाट आएको, लालबन्दीबाट।
सर्लाही लालबन्दीबाट। व्यापार कस्तो हुँदैछ?
व्यापार त खोइ आज यस्तै अहिले हल्का फल्का चलिरहेको छ।
हिजोबाट सुरु गर्नुभयो कि आजैबाट?
हिजोबाट दोकान चाहिँ यहाँ 3 गतेसम्म।
हिजोबाट सुरु गर्नु। अब कति दिन बस्नुहुन्छ? 3 गतेसम्म बस्नुहुन्छ? ए ल ठिक छ। मिठो जेरी खाएर मुखै गुलियो बनाएर चाहिँ अब म यता मुख्य बजार क्षेत्रतर्फ जाँदैछु। यतापट्टि चाहिँ बजार एरिया निकै लामो छ, परसम्म बजारै बजार रहेको छ। यहाँनिर पनि जेरी पसल छ, लड्डु, जेरी अनि पुरी, समोसा, विभिन्न कुराहरू चाहिँ, पकौडा पनि पाक्दैछ। हो ल ठिक छ। सर्लाहीबाटै हो तपाईँहरू?
मदरी जिल्ला गौशाला।
ए मौतरीबाट। ए ल ठिक छ। अब यतापट्टि चाहिँ कस्मेटिक पसलहरू पनि देख्न सकिन्छ। हेलो हेलो सर, कहाँदेखि आउनुभएको हजुरहरू?
हामी त म त साथीकोमा बसे हो, साउनीमा हुनुहुन्छ।
ए अँ, साउनी चाहिँ कहाँदेखि आउनुभएको? ओखलढुङ्गादेखि। अरू बेला ओखलढुङ्गा बजारमा राख्नुहुन्छ, अहिले मेलामा चाहिँ यहाँ राख्नुहुन्छ। कस्तो हुँदैछ व्यापार? ठिकै छ। ल ठिक छ, खाना खाँदै हुँदो रहेछ। ल ठिक छ। यतापट्टि कस्मेटिक पसलहरू देख्न सकिन्छ। कोही ओखलढुङ्गाबाट आउनु भएको छ, कोही सर्लाहीबाट आउनु भएको छ, कोही दिक्तेलबाट आउनु भएको छ। प्राय सबै जिल्लाबाट चाहिँ मानिसहरू यहाँ व्यापार व्यवसाय गर्न सामानहरू लिएर आउनुभएको देख्न सकिन्छ। यतापट्टि प्राय कस्मेटिक पसलहरू यो लाइनमा परैसम्म कस्मेटिक पसलहरू रहेका छन्। यहाँनिर चाहिँ मिठाई पसल छ, जेरी, पुरी, यसलाई चाहिँ के भन्छ?
आउनुहोस्। हजुर, बर्फी, यो चाहिँ बर्फी, यो चाहिँ गाँजा चारपाटे, माथि निम्किन, यो खजुरी, यो लड्डु।
बर्फी, निम्किन, खजुरी, लड्डु।
हजुर
लड्डु त म चिनिहाल्छु।
हजुर, यो बलसाही, यो लङलत्ती।
यो चाहिँ लङलती। ओहो, नाम त कति प्रकारको रहेछ त। म यहाँ चिन्ने भनेको लड्डु र जेरी अनि समोसा अनि नम्की मात्रै हो।
हजुर हो र। ए यता माथिको ढुङ्ग्रे।
ढुङ्ग्रे, ढुङ्ग्रे त चिन्छु।
हजुर,
वाउ, कति मिठो गरिराख्नु भएको रहेछ त।
एकदम मिठो छ दाइ।
कहाँदेखि ल्याउनु भएको हो नि?
यो मिर्चाबाट।
मिर्चैयाबाट। मिर्चैया भनेको सर्लाही कि सिरा?
हजुर, मिर्चा सिरा।
सिराको मिर्चैया लान नजिकै पर्छ।
हजुर, सिरा। हजुर, लान।
कहिले आउनुभएको भनिदिनु त?
म हामीहरू यहाँ के अरे 20 गते आउनुभएको छु हामीहरू।
ए 20 गते आउनु। अब कति दिनसम्म राखेर अनि जानुहुन्छ?
हजुर, 20 गते। अब हामीहरू 6 गतेसम्म बस्ने यहाँ, 7 गतेसम्म अनि जान्छौँ।
अनि व्यापार व्यवसाय कस्तो हुँदैछ?
व्यापार आजदेखि हो, अलिअलि ठिकै छ व्यापार आजदेखि छ।
ठिकै छ, सन्तुष्ट छ?
आज र भोलि पर्सिदेखि व्यापार राम्रो।
सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर, विगत हजुर हलेसी मौली रबुवा हामीहरू विगत 35 सालदेखि आउनु भएर 35 साल।
विगतका वर्षहरूमा पनि आउनुहुन्थ्यो? जहिले आउनुहुन्छ? ए ए आइराख्नु भएको छ। हुन्छ, राम्रो व्यापार गर्नु होला, हाम्रो तर्फबाट कामना पनि छ है त।
हजुर, यहाँ चाउमिन छ, थुक्पा छ, पुरी छ, समोसा छ, तरकारी छ।
त्यत्रो टाढादेखि आउनु भएको छ। हजुर, ओके, ल तपाईँहरूको व्यापार राम्रो होस् कामना।
हजुर हजुर।
दर्शकवृन्द, हामी बजार क्षेत्रतर्फ प्रवेश गर्दैछौँ। बजार चाहिँ निकै लामो छ, परसम्म बजारै बजार देख्न सकिन्छ। कतै कस्मेटिक पसल, कतै रेडिमेड पसल, कतै मिठाई पसल, त कतै यहाँ गाउँघरका आमा बुवाहरूले दुःख गरेर हातले बुनेका सिपहरूको पसल, सबै कुराको पसलहरू छ यहाँ। सबै कुराको सम्मिश्रण भएको पसल। मानिसहरूको घुइँचो नै देख्न सकिन्छ। अब यो दुधकोसीको किनारमा लाग्ने माघे मेलामा यत्तिको मानिसहरू आउनु भनेको सामान्य कुरा चाहिँ होइन। अहिले पछिल्लो समय हाम्रो देशका विभिन्न ठाउँहरूमा मेला लाग्ने प्रचलन प्राय लोप हुँदै गरेको अवस्थामा यो माघे मेला रबुवाले चाहिँ यो मेला लाग्ने प्रवृत्तिलाई अझै पनि जगेर्ना गरिरहेको छ। यो एउटा गर्वको विषय पनि हो, खुसीको विषय पनि हो। यहाँ प्राय ओखलढुङ्गा जिल्ला, सोलुखुम्बु जिल्ला, खोटाङ जिल्ला, उदयपुर जिल्ला र सिराहा जिल्ला समेतका मानिसहरू चाहिँ मेला भर्न आउने गरेको देख्न सकिन्छ। यतापट्टि ओखलढुङ्गाबाट सामान लिएर आउनु भएको छ। विगतका वर्षहरूमा पनि उहाँहरूले सामान लिएर आउनुहुन्थ्यो होइन।
धेरै भयो।
अहिले कस्तो हुँदैछ व्यापार व्यवसाय अलिकति बताइदिनुहोस् न।
ठिकै छ, ठिकै छ, ठिकै छ, यस्तै हो।
राम्रै छ, सन्तुष्टजनक नै छ। कहिलेबाट स्थापना गर्नुभयो?
हामी अस्तिको दिन शनिबारदेखि, हजुर,
अस्तिको दिनबाट। अब कति दिन बस्नुहुन्छ?
शुक्रबारसम्म 5 दिन जति बस्छ।
शुक्रबारसम्म 5-6 दिन बस्नुहुन्छ।
हजुर हजुर।
विगतको वर्षको मेला र यसपालिको मेला कतिको फरक छ? विगतमा भन्दा अहिले घुइँचो छ कि कम छ कि कस्तो छ?
अलि भिडभाड पनि कम छ होइन, व्यापार पनि धेरै कम छ।
अलिक कम छ, व्यापार पनि कम छ।
एक किसिम अब आर्थिक मन्दी छ होइन, त्यो भएकोले गर्दा पनि धेरै गाह्रो नै छ।
हजुर, एकदमै
यस्तै छ, समय सापेक्ष चल्नै पर्छ।
पर्छ। राम्रो व्यापार गर्नु होला, हाम्रो तर्फबाट कामना छ हजुरलाई।
हस्, धन्यवाद।
हस् हस्। यतापट्टि भाँडाकुँडा पसलमा पनि भिडभाड देख्न सकिन्छ। भाँडाकुँडा किन्ने मानिसहरूको भिड यति धेरै छ। अब सबैलाई अनिवार्य चाहिने सामान पनि हो भाँडाकुँडा चाहिँ। आमाले नाङ्लो किन्नु भएछ नि, कसरी किन्नुभयो भनिदिनु न।
नाङ्लो किनेको 500,
यता माथि देखाइदिनु त आमा एकचोटि। दुईटाको 500 कि एउटाको?
दुईटाको 500।
दुईटाको 500मा कति सस्तो त नि।
सस्तो हो र महँगो हो नि?
दुईटाको 500 त सस्तो हो नि,
होइन, दुईटाको 1000, दुईटाको।
दुईटाको 1000। त्यही त दुईटाको 500 भने जस्तो लागेर। कहाँबाट आउनुभएको थियो हजुर चाहिँ?
म उता खाने भन्ज्याङ।
खानी भन्ज्याङ ओखलढुङ्गाबाट।
हजुर, फर्किन लागेको।
अनि अब फर्किन लाग्नुभएको? मेला कस्तो लाग्यो हजुरलाई भनिदिनु न।
राम्रै लाग्यो त,
राम्रै लागेको छ। पोहोर सालहरू पनि आउनुहुन्थ्यो?
पोहोर पनि आउँथेँ।
ए हस् आमा हस्। ल, यतापट्टि पनि भाँडाकुँडा पसलहरू निकै ठुलो ठुलो पसलहरू छ। अब सानो मेला लाग्ने भए त यति ठुलो ठुलो सामानहरू मान्छेले यति धेरै दुःख गरेर किन ल्याउँथ्यो होला? ढुवानी गर्ने कति गाह्रो हुन्छ, ल्याउन लान नै कति खर्च हुन्छ। जसले गर्दा चाहिँ तपाईँहरूले यहीँबाट पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ कि यहाँ ठुलो मेला लाग्छ भन्ने कुरा। सानो बुनु मजाले हेर्नुभयो त। कहाँबाट आउनुभएको भनिदिनु त? किन बोल्न लजाउनु भएको?
खाने भन्ज्याङबाट
खानी भन्ज्याङ ओखलढुङ्गाबाट। के सामान किन्न आउनुभएको मेला भर्न? के किन्नुभयो त?
भाँडाहरू किनेको।
भाँडाहरू किन्नुभयो? ल ठिक छ, राम्रो मेला भरेर जानु होला है। ओके। होलसेल आयो, होलसेल होलसेल होलसेल। कहाँबाट ल्याउनु भएको?
हजुर, दुधौली, दुधौली हो दाइ।
कहाँबाट ल्याउनु भएको हजुर? दुधौली भनेको सिन्धुली?
अँ
ए केटाकेटीको खेलाउनाहरू कतिको बेच्दै हुनुहुन्छ नि?
हजुर, छैन व्यापार त अहिले 500 रुपियाँ पनि व्यापार भएको छैन।
व्यापारै छैन है। अब बिस्तारै हुन्छ नि त, आज दिनभरि हुन्छ, सस्तोमा दिनु पर्यो नि होइन।
सस्तो मलाई पनि पायो भने न।
कसैले व्यापार छैन भन्नुहुन्छ, कसैले राम्रै छ भन्नुहुन्छ। यहाँ मानिस अनुसारको फरक फरक धारणा छ। खासमा चाहिँ अब व्यापार कसैको हुन्छ कसैको हुँदैन। त्यसले गर्दा पनि जसको व्यापार हुन्छ उहाँ सन्तुष्ट हुनुहुन्छ, जसको व्यापार हुँदैन उहाँहरू असन्तुष्ट हुनुहुन्छ। त्यसैले गर्दा मानिसहरूको फरक फरक धारणा रहेको बुझ्न सकिन्छ। यतापट्टि पनि भाँडाकुँडा पसलहरू प्रशस्तै रहेका छन्। यहाँ खास गरी तराईका विभिन्न जिल्लाहरूबाट चाहिँ यो भाँडाकुँडा पसलहरू लिएर आएको देख्न सकिन्छ। अब यति विशाल विशाल छन् भाँडाकुँडा पसलहरू, यो ल्याउन यो यहाँ सजाउन नै कति समय लाग्छ, ढुवानी खर्च नै कति महँगो हुन्छ, अनि यदि व्यापार नहुने भए यत्रो ठुलो ठुलो पसल लिएर कसरी आउनुहुन्थ्यो होला त? पक्कै पनि व्यापार त हुन्छ नै। बजार क्षेत्र चाहिँ अझै उतापट्टि पनि रहेको छ। म यहाँनिर खुकुरी, एकदमै ठुलो ठुलो खुकुरी देखिरहेको छु। यहाँ बुझ्दैछु कसरी पर्दो रहेछ भन्ने कुरा। खुकुरी कति कतिको छ है हजुर भनिदिनु न?
3500, 4000।
3500को कुन यता उचालेर देखाइदिनु न। 3500को खुकुरी दाब बिना नै हो त्यो। के खुकुरी भन्छ यसलाई? भुत्ते होइन, खुकुरीको नाम चाहिँ सिरुपाते बुदुना।
हो, यो बुदुने भन्नुहोस् है।
बुदुने। हजुरको हातकै सिप हो?
हजुर।
कहाँबाट ल्याउनु भएको?
आप्सरोबाट यहाँ।
ए ओखलढुङ्गाबाट, चिसङ्कुगढीबाट। कतिको व्यापार गर्दै हुनुहुन्छ?
अहिले साह्रै भएको छैन,
आजै सुरु गर्नुभएको? भर्खरै आउनुभएको। ल ठिक छ, राम्रो व्यापार गर्नुलाई शुभकामना छ हजुरलाई। यो कति राम्रो राम्रो छ नि, यसलाई चाहिँ के भन्छ यो?
यसलाई हँसिया खुर्पा।
खुर्पा, सादा हँसिया होइन? यसलाई कति यो खुर्पालाई?
यसलाई 850।
800 रुपियाँ, 850। बिड पनि दामी रहेछ। के को बिड हो यो?
यो लाकुरी हो।
ए लाकुरीको। वाह, ल ठिक छ। यो चुलेसीलाई कति?
चुलेसीलाई 1000 हो।
चुलेसी 1000 रुपियाँको। मासु काट्न एकदमै सहज हुन्छ है। ल ठिक छ, ओखलढुङ्गाबाट आउनुभएको छ, सबैजनाको व्यापार राम्रो होस् है। मेरो तर्फबाट शुभकामना, तपाईँहरूको व्यापार राम्रो होस्। हस्। वाह, कति राम्रो राम्रो भाँडाकुँडाहरू हो।
हजुर हजुर, यो हाम्रो मोरङबाट हजुर,
यो कहाँबाट ल्याउनु भएको? मोरङबाट। मोरङको कुन ठाउँबाट?
धरान।
धरानबाट। वा, यो यसलाई कति पर्छ यो बटुकालाई?
यसलाई तपाईँको 650 रुपियाँ गोटा।
650 रुपियाँ गोटा। पियर काँस होइन यो?
प्योर चाहिँ हुँदैन हजुर, हेर्नु त्यो 700 हजुर, मिक्सै हुन्छ, मिक्सै हुन्छ।
ए यो मिक्स हुन्छ यिनीहरू? ए हजुर।
पहिले जस्तो त दुध काँस त पाइँदैन पाइँदैन। हेर्नु
यो करुवा कति कतिको, कति राम्रो राम्रो पियर काँस चाहिँ यो पियर काँसको थाललाई चाहिँ कति?
यो हो, यो प्योर चाहिँ, यो प्योर काँस यो तपाईँको 4000 रुपियाँ किलो।
4000 रुपियाँ किलो।
हजुर,
यो कति छ? आधी केजी छ?
यो 630 ग्राम जति होला।
630 ग्राम भनेपछि यसको कति पर्यो?
यसको तपाईँको 2525 रुपियाँ जस्तो भेट्न आउँछ।
ए 2525 रुपियाँ जस्तो पर्छ। वा, कतिको बेच्दै हुनुहुन्छ नि सर, अलिकति भनिदिनु।
होइन सर, भर्खरै यसो गरेको।
ए भर्खरै सुरु गर्नु। ल ठिक छ, राम्रो व्यापार गर्नुलाई शुभकामना। यहाँ चाहिँ दर्शकवृन्द काँसको थालहरू, करुवा, बटुकाहरू अनि एकदमै मजाले लोटाहरू एकदमै मजाले सजाएर राख्नु भएको छ। हुन त बिक्री गर्न राख्नुभएको, तर यति राम्रो छ होइन, टिलिल्ल टल्किराखेको। यो पनि मैले मूल्य बुझ्न चाहिहालेर बुझिहालेँ।
हेरौँ है हजुर, हेरौँ है।
अब यो माघे सङ्क्रान्ति मेलामा रबुवामा आएर म चाहिँ अन्डा खान लागिरहेको छु। अघि जेरी खाएँ, जेरी पनि एकदमै मिठो थियो, यो अन्डा पनि मिठै छ भन्ने लागिरहेको छ मलाई, हेर्दाखेरि चाहिँ मिठो जस्तो छ। वाउ, दामी। यतापट्टि चाहिँ मनोरञ्जनतर्फको पाटो रहेको छ। यहाँ तिर हान्नेदेखि लिएर विभिन्न रोमाञ्चक खेलहरू रहेका छन्। यहाँ चाहिँ लुडो रहेछ, तिर हान्ने, यहाँ मानिसहरू तिर हानिराख्नु भएको देख्न सकिन्छ। वाउ, यहाँनिर चाहिँ सेकुवा बन्दैछ, यति मिठो खाउँ खाउँ परेको। यो चाहिँ हलेसीको सेकुवा। हलेसीदेखि आउनु भएको हजुरहरू कहिलेबाट यहाँ स्थापना गर्नुभयो?
हजुर, आजदेखि सुरु गरे।
आजैबाट सुरु गर्नुभयो। अब कति दिन बस्नुहुन्छ नि?
आजदेखि म एक दुई दिन मात्र बस्छु, आफ्नै फेरि ठाउँमा गइहाल्छु।
एक दुई दिन। हजुर, व्यापार व्यवसाय कस्तो भइरहेछ अलिकति अनुभव?
अहिले त केही छैन,
अब भर्खर सुरुवात हुँदैछ, आज मुख्य मेला लाग्ने दिन होइन?
भर्खर सुरु भइरहेछ। मुख्य मेला आज भन्ने छन्, हो हल्ला सुनिएको हो त्यो भन्छ।
हजुर हजुर, हो एकदम। वा, ल पाकिसकेपछि यस्तो हुँदो रहेछ है। यहाँनिर चाहिँ एकजना बुवाले के के लिएर आउनुभएको छ? बुवा नमस्कार,
के गर्ने
कहाँबाट आउनुभएको हजुर?
भदौरे
भदौरे ओखलढुङ्गाबाट। के के हजुर?
यी पारी भदौरी यी पारी
पारिपट्टि म चिन्छु। के के लिएर आउनु भएको छ नि?
ए कट्टी
हजुर, यो कुरुवा जस्तो छ, यो कुरुवा हजुरले आफै बनाउनु भएको हो?
आफैले भयो
वाउ, कति राम्रो। कति यसको बुवा?
800 800।
800। अनि यो पाथी
यो 2000 भनेको भयो।
2000 भनेको अब कतिमा लान्छन् होइन? कतिवटा ल्याउनु भएको थियो?
यति अब भर्खर आएको
ए भर्खरै आउनुभएको। अनि यो कट्टीलाई चाहिँ कति बुवा? अलिकति होइन? हजुर,
यसको 2500
2500। यो पनि हजुरले आफै बनाउनु भएको?
आफैले बनाएको,
वाउ। अनि के के बेच्नुभयो अहिलेसम्म?
बेचेकै छैन, भर्खर आएको।
भर्खरै आउनुभएको? ए ल, राम्रो बेच्नु होला।
तपाईँले आफैले मेहनत गरेर बनाउनु भएको रहेछ, खुसी लाग्यो। हस् बुवा हस्, भदौरेबाट आउनुभएको रहेछ। दर्शकवृन्द, मेला निकै नै रमाइलो छ, धेरै मानिसहरूको घुइँचो छ। गाउँघरको मेला यस्तै हो, रमाइलो पनि हुन्छ। प्लस यो मेला लाग्नु चाहिँ सकारात्मक पक्ष पनि हो। मानिसहरूको भेटघाट हुन्छ, जमघट हुन्छ, व्यापार व्यवसाय हुन्छ, हरेक कुराले मेला चाहिँ राम्रो हुन्छ। र मलाई चाहिँ मेला एकदमै मन पनि पर्छ र प्रायः मैले मेलाको भिडियोहरू बनाउँदा तपाईँहरूले पनि निकै मन पराएर हेरिदिनुहुन्छ, एकदमै खुसी पनि लागेको छ।